संस्कृत भाषाको व्याकरण रचना गरेको पाणिनी तपोभूमिको काखमा पाणिनी गाउँपालिकाद्वारा आयोजित बडा दशैं, शुभ दीपावली, छठ पर्व लगायतका पर्वहरूको अवसरमा आयोजित शुभकामना आदान प्रदान समारोहका अध्यक्षज्यू, दशैंको एकदम नजिकै पनि हाम्रो आमन्त्रणलाई स्वीकार्दै समय उपलब्ध गराई यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि सङ्घीय संसदका माननीय सदस्य टोपबहादुर रायमाझीज्यू, यसै गरी प्रतिनिधि के अरे प्रदेश सभा सदस्य मान्य रामजी प्रसाद घिमिरेज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायत विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्दै हाम्रो आमन्त्रणलाई स्वीकारी यो शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण पार्टी प्रतिनिधि लगायत सम्पूर्ण महानुभावहरूलाई म पाणिनी गाउँपालिकाको तर्फबाट यो कार्यक्रममा हार्दिक तथा न्यानो स्वागत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, आज हामी गणतन्त्र नेपालको सङ्घीय अभ्यास स्वरूप यो स्थानीय तहको सरकारको अभ्यास गरिरहँदा हामीले यो वर्षको दशैंमा अर्घाखाँची जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै माननीय सदस्यहरू, जिल्लास्थित सम्पूर्ण कार्यालयका प्रमुखहरू, जिल्लास्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख वा प्रतिनिधिहरू र पाणिनी गाउँपालिका भित्रका सबै राजनीतिक दलका नेता साथीहरू अनि हामी यो पाणिनी गाउँपालिका भित्रका सबै जनप्रतिनिधिहरू र यो दशैंको अवसरमा पाणिनीमा घर भई बाहिर बस्ने पेसा, व्यवसाय र नोकरीकै सन्दर्भमा बाहिर बस्ने विभिन्न व्यक्तित्वहरूको बिचमा एउटा जमघटको आयोजना गरौँ। त्यसबाट पाणिनीको विकास र समृद्धिको लागि हामीले गरेका कामहरूको मूल्याङ्कन र भोलिका दिनहरूमा गरिने कामको सुझावको लागि र हामीले विभिन्न निकायबाट यो गाउँपालिकाभित्र लगानी भित्र्याउनको लागि सङ्घ र प्रदेशबाट उपलब्ध हुने विभिन्न विकास निर्माणसित सम्बन्धित योजनाहरूको प्राथमिकीकरणको लागि एउटा बसाइको आयोजना गरौँ र त्यो बसाइले एउटा बाटो तय गरोस्, त्यो बाटोले पाणिनीको समृद्धि होस्। यही शुभेच्छा, यही आकाङ्क्षा र यही स्वार्थका साथ हामीले यो कार्यक्रमको आयोजना गरी तपाईँहरूलाई दुःख दिएका हौँ। त्यसकारण यो कार्यक्रम हामीले गरिरहँदा हामीले पाणिनी गाउँपालिकाको एक वर्षको बजेट कार्यान्वयन गरिसकेका छौँ र त्यसको समीक्षामा छौँ। हामीले के ठिक गऱ्यौँ, के बेठिक गऱ्यौँ, के गर्नु पर्थ्यो र के गरेनौँ। दोस्रो वर्षको बजेट हामीले विनियोजन गरेर कार्यान्वयनको पहिलो चरणमा छौँ। यो बिचमा सङ्घ र प्रदेशबाट एक एकवटा बजेट सार्वजनिक भइसकेका छन्। त्यसले पाणिनीलाई के छोएको छ त्यसको पनि हामी समीक्षा गर्न चाहन्छौँ। र यहाँ बाहिर बस्ने साथीहरू जसको घर पाणिनीमा हो, उहाँहरूले यो पाणिनीमा के भित्र्याउन सक्नुहुन्छ र त्यसलाई हामीले यहाँबाट के सपोर्ट गर्नुपर्छ त्यसको पनि हामी अपेक्षा गरिरहेका छौँ। जागिरकै सन्दर्भमा विभिन्न ठाउँमा यहाँ घर भएका साथीहरू हुनुहुन्छ, सहसचिवदेखि विभिन्न ओहदामा यहाँका हाम्रा मान्छे हुनुहुन्छ। उहाँहरूको पनि हामी यो गाउँपालिकामा विकास निर्माण समृद्धिको लागि सहयोगको अपेक्षा गरेका छौँ। अनि माननीय सदस्य टोपबहादुर रायमाझी दाई सङ्घको प्रतिनिधि सभा सदस्य, उहाँले केन्द्रबाट हाम्रो गाउँपालिकामा गर्नुपर्ने कामहरूको हामीले प्राथमिकीकरण गरेर केही अपेक्षा गरेका छौँ। त्यसै गरी प्रदेशबाट बजेट विनियोजन गर्दा पनि हामीले कुन क्षेत्रमा तपाईँले बजेट विनियोजन गरिदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने सुझाव र सल्लाह दिन चाहेका छौँ। र हाम्रो चाहना के हो भने तीन तहका सरकारको बजेट एकै ठाउँमा, एउटै बाटोमा, एउटै खानेपानीमा लगानी गर्नुभन्दा सङ्घले निश्चित योजनाहरू सम्पन्न गरिदियोस्, प्रदेशले निश्चित योजनाहरूमा हात हालिदियोस् र त्यसभन्दा तलका साना योजनाहरू हामीले गाउँपालिकाबाट सञ्चालन गर्न सकौँ। त्यसले गर्दा हामी यो गाउँपालिकाभित्रको समग्र विकासको खाका तयार गर्न सक्छौँ भन्ने अपेक्षा साथ हामीले तपाईँहरूबाट यो प्रतिबद्धता र हामीलाई सुझावको अपेक्षा गरेका छौँ। त्यसकारण यो बसाइ, यो जुटाइ र यो जमघटको पाणिनीको भविष्यको लागि, पाणिनीको विकास र समृद्धिको लागि यो कोसेढुङ्गा साबित हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ। र यो व्यस्त समयमा पनि विभिन्न ठाउँबाट हाम्रो आमन्त्रणलाई स्वीकार्दै यहाँ धेरै साथीहरू उपस्थित हुनुभएको छ। हामी अत्यन्तै आभारी छौँ। दसैँको मुखमा पनि तपाईँहरूले समय दिनुभएको छ र हामीले व्यवस्थापनमा थुप्रै कमजोरीहरू गरेका हुन सक्छौँ, त्यसको लागि हामी तपाईँहरूसँग सुरुमै क्षमा याचना गर्छौँ। र भोलिका दिनमा हामीले कुन दिन हामीलाई यो दिन तय गरिसकेपछि आजको दिन त्यति सान्दर्भिक नभएको हो भन्ने महसुस भइरहेको छ। त्यसकारण भोलिका दिनबाट एउटा स्थायित्वको रूपमा पाणिनी गाउँपालिकाको दसैँ शुभकामना आदान प्रदान कार्यक्रम फर्न दिन हो भन्ने तय गरेर सबैको अनुकूलता हुने गरी भोलिको दिनबाट हामीले त्यो खालको कार्यक्रमको आयोजना गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।